दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
कृषि र पशुपालनमा सफल उद्यमी भरत बहादुर र गजेन्द्र रामको कथा। कृषि र पशुपालनको माध्यमबाट आर्थिक उपार्जन गरी जीवनस्तर सुधार्ने र देशको अर्थतन्त्रमा सकारात्मक योगदान गर्ने गरी युवा तथा उद्यमीहरूले कृषि र पशुपालनमा लगानी गर्न थालेका छन्। यही उद्देश्यले मोरङ जिल्लाको विराटनगर महानगरपालिकाका दुई उद्यमीले आफ्नै देशको माटोमा गर्दा के हुँदैन भनेर गरेको उदाहरणीय कृषि कर्मको कथा यहाँ पस्कँदैछौँ, जसमा हुनुहुन्छ पूर्व राष्ट्रसेवक गजेन्द्र राम भट्टराई र अधिवक्ता भरतबहादुर थापा। मोरङ विराटनगरका थापा 2021 साल मङ्सिर 21 गते पाँच थरमा सामान्य परिवारमा जन्मिनुभयो। थापा 4 वर्षको हुँदा नै बाबुआमाले पहिलेको मधुमल्ला हालको मोरङ मिक्लाजुङ गाउँपालिकामा लिएर झरे। थापाका बुबा चन्द्रबहादुर र आमा जानुका देवी कृषि कर्म गर्दथे। परिवारमा पहिलो सन्तानका रूपमा जन्मिएका थापा सबैको प्यारो हुनुहुन्थ्यो। उहाँ आफैमा पनि चतुर चञ्चल। थापाका बालापनका साथीहरू अहिले पनि भन्छन्, उसलाई बुढापाकाले गरिखाला जस्तो छ, केही गर्छ भन्दथे। मधुमल्लामा पढाइसँगै थापा बाबुआमालाई कृषि कर्ममा पनि सघाउनुहुन्थ्यो। पढाइमा पनि उत्तिकै चाख र मेहनत। कानुन विषय र मानविकीमा अर्थशास्त्र पढ्नुभयो। अन्तत थापाले 2044 सालदेखि वकालत नै गर्न थाल्नुभयो। त्यसअघि बस चलाउने, पसल चलाउने लगायतका केही काम गर्नुभयो। यसलाई कतिपयले थापाको बहुप्रतिभाशाली क्षमता भनेर चित्रण गर्दथे।
यो पेसा भनेको शुद्ध व्यावसायिक रूपले अगाडि बढाउने मात्र होइन, यसलाई चाहिँ हामीले अब समाजसेवाको हिसाबले, सामाजिक अभियन्ताको हिसाबले हामी हरेक क्षेत्रमा तपाईँको आफूलाई इच्छा लागेको जुनसुकै क्षेत्रमा पनि हामी यसलाई चाहिँ उपयोग गर्न सक्दो रहेछौँ। राजनीतिमा, समाजसेवामा, मानव अधिकारको क्षेत्रमा, सामाजिक सेवाको क्षेत्रमा, सबै क्षेत्रमा कहीँ पनि बाधा हुँदैन। कसैको चाहिँ उसमा हिँड्नु पर्दैन, कसैको अधीनमा रहनु पर्दैन, सबैलाई मद्दत गर्न सक्ने खालको चाहिँ आफूले स्किल डेभलप गर भने त्यो हुँदो रहेछ।
2044 सालदेखिको थापाको वकालती पेसाले पनि धेरै मान र प्रतिष्ठा कमायो। थापा आफ्नो वकालती कर्मको अनुभव यसरी सुनाउनुहुन्छ।
बहसहरू पैरवीहरू गरिसकेको छ। अब महेन्द्रनगर उच्च अदालतदेखि लिएर ताप्लेजुङको जिल्ला अदालतसम्म उनीहरूले ल्याएका जुन समस्याहरू छन् त्यसलाई कानुनी रूपले चाहिँ अब व्यावहारिक रूपमा मर्का परेको हुन्छ, तर कानुनी रूपले चाहिँ यो जित्नै नसक्ने छ भने अब न्याय पाउनै दिलाउनै नसक्ने त्यो पनि हामी पहिला कुरा भनिदिन्छौँ। तपाईँकोमा प्रमाण पनि छैन, तपाईँलाई मर्का त परेको रहेछ, तर अब यसमा चाहिँ हामी केही गर्न सक्दैनौँ भनेर भन्दाखेरि होइन, अब पछि मेलमिलाप पनि हुनसक्छ। अब कतिले झुक्क्याएर अब लगेको सम्पत्तिहरूको कुरामा झुक्क्याएर अब विशेष गरेर त दुनियाँवादी मुद्दाहरूमा हामीले त्यो सल्लाह दिने हो। अब सरकारवादी मुद्दाहरूमा त डिफेन्स लयरको हिसाबले त्यहाँ हामी डिफेन्स गर्न जान्छौँ, प्रतिरक्षा गरिदिनको लागि जान्छौँ, कानुन बमोजिम होस् भनेर। अब जस्तो ज्यान मुद्दा नै परेको छ भने, कसैको ज्यान मरेको छ भने अब त्यसमा सजाय नहुने पनि हुन्छ, 1 वर्ष सजाय हुन्छ, 5 वर्ष पनि हुन्छ, 10 वर्ष पनि हुन्छ, जन्म कैद हुन्छ, आजीवन कैद हुन्छ, त्यो विभिन्न प्रकारका हुन्छन्। त्यसमा चाहिँ कति मात्रामा त्यसमा चाहिँ सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ अब राम्ररी चाहिँ त्यसलाई प्रस्तुत नगर्दाखेरि बढी सजाय पनि भोग्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि कानुन बमोजिम कति हुने हो, पुरानै परम्परागत ढङ्गबाट चाहिँ अनुसन्धानहरू हुन्छ। त्यसले गर्दाखेरि सरकारले जुन अनुसन्धान गरेर चाहिँ अभियोजन गर्छ मुद्दाहरू, त्यसमा पूर्ण रूपमा चाहिँ कतिमा सत्यता पनि भएको हुँदैन। त्यस कारणले गर्दाखेरि ती मिसिल संलग्न प्रमाणहरूलाई चाहिँ विश्लेषण गर्ने, तिनीहरूलाई चाहिँ त्यो चाहिँ कानुन बमोजिम भएको छ कि छैन, रितपूर्वक भएको छ कि छैन, ती सबै कुरा अदालतलाई देखाइदिने काम कानुन व्यवसायीहरूले गर्छन्।
रोचक त के छ भने थापाले बाबुआमाले गर्दै आएको कृषि पेसालाई पनि छोड्नु भएन, बरु थप उदाहरणीय हुने गरी कृषि र पशुपालन कर्मलाई सँगै अगाडि बढाउनुभयो। मोरङ कटहरी 2 र 3 मा थापाको कृषि फारम छ।
9-10 वर्षदेखि नै अब बुवा आमालाई सहयोग गर्दै आउँदाखेरि त्यसमा चाहिँ मलाई अब रुचि सधैँभरि रहिरहने भएको हुनाले म त्यसलाई चाहिँ आफ्नो जीवन रहेसम्म नै म गरि नै रहन्छु। तर पूर्ण रूपले अब त्यसमा गएर अब आफै हलो कोदालो गर्ने होइन, अब त्यसलाई व्यवस्थापन मैले गर्ने हो। त्यहाँ चाहिँ भौतिक रूपले खट्ने अरू साथीहरू छन्। अब गाईको फाँटमा गाई बाख्राहरू हेर्नेमा त्यसरी नै व्यवस्थापन गरेको छु। लगानी आफूले वित्तीय सहयोगहरू आफूले लिएको छौँ परिवारबाट, सबैबाट सहयोग छ। अब त्यहाँ बस्ने परिवारका मान्छेहरू पनि सहयोगी मान्छेहरू छन्। ती मान्छेहरूलाई चाहिँ परिचालन गरेर गर्ने गर्छु।
दुईवटा वडामा केही आफ्नो र केही भाडामा जग्गा लिएर उहाँले तरकारी र पशुपालन गर्दै आउनु भएको छ। विभिन्न जात जातिका तरकारी, कुखुरा, हाँस, बाख्रा, गाई पालन उहाँको फारममा देखिन्छन्। विराटनगरबाट करिब 3 किलोमिटर पूर्वमा कटहरी गाउँपालिका पर्छ, जहाँ थापाको कृषि फारम छ। बाह्रैमास तरकारी उत्पादन हुन्छ, माछा पालन पनि गरिएको छ। गाईको गोबरबाट गोबर ग्यास प्लान्ट पनि चलाउनु भएको छ थापाले। तर राज्यले कृषिलाई पर्याप्त सहुलियत, समयमा मल बिउ उपलब्ध गराउने जस्ता कार्यमा ध्यान नदिएको अनुभव थापाको छ।
कृषि क्षेत्रमा जति राज्यले गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकिरहेको अवस्था छैन। त्यसलाई अब मल बिउ लगायत अब पानी सिँचाइ, अब त्यसै गरेर चाहिँ औषधिहरू, अब ती सबैको व्यवस्था चाहिँ अलिकति राम्रो नीति बनाएर चाहिँ जसरी चाहिँ वितरण हुनुपर्ने हो त्यो भएको छैन। त्यसलाई चाहिँ अलिक व्यवस्थित रूपले हुनुपर्छ भन्ने मेरो एउटा राज्यसँग चाहिँ अपेक्षा हो।
थापा बिहानै उठ्नुहुन्छ, आफ्नो कृषि फारम डुल्नुहुन्छ र खाना खाएर वकालत कर्मतिर लाग्नुहुन्छ।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनवटा अङ्गमध्ये एउटा प्रमुख अङ्ग हो। अब यसले पनि भने जति गर्न सकेको अवस्था देखिँदैन। समग्रमा चाहिँ अब क्वालिटी अलिक कम भयो भन्ने चाहिँ आम जनगुनासो सबै क्षेत्रमा रहेको छ। केही वकालत मात्रै गर्छु भनेर बसेको छैन। म राजनीतिक हिसाबले पनि सबै राजनीतिक पार्टीहरूसँग यसो बेला बेलामा त्यहीँ त्यहीँ उनीहरूको निर्वाचनको समयमा पुरै पूर्ण रूपले चाहिँ अब निर्वाचनमा पनि जान्छु। त्यसै गरेर चाहिँ अब कुनै मानव अधिकारको सवाल आयो भने त्यसमा पनि हुन्छु। दुई चारवटा सङ्घ संस्थामा प्रतिनिधित्व गर्छु। अनि अब त्यही अब उसमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू र खेतीपातीहरू गर्दाखेरि मेरो कुनै समय बिहान उठेदेखि सुतेसम्म चाहिँ म हरेक क्षणलाई चाहिँ त्यसलाई चाहिँ सदुपयोग गरिरहेको हुन्छु। त्यो कारणले मलाई कुनै पनि अल्छी लाग्दैन। अब विभिन्न ठाउँमा गइरहेकै हुन्छु, महिनामा दुई चारवटा जिल्लामा पुगेकै हुन्छु।
उहाँको फारममा धेरैले रोजगारी पनि पाएका छन्।
हमरा आरके बाड़ी लगाबै छियै, मुर्गो फार्ममे काम करै छियै, गौशालोमे काम करै छियै, सब सगठो काम लगाबै छै, काम करै छियै हमरा आरके।
आब ओहिमे खटै छियै, बाल बच्चा गुजर करै छै। हँ, जे होइ छै सब ठीके होइ छै।
मुर्गाके दाना देली, समयमे पानि देली।
यो कुखुरा फारम अनि यता माछा पोखरी अनि सब्जीहरू अनि गाईहरू पनि यहाँ सबै व्यवस्थित छ।
कामदारसँगै कृषि प्राविधिकहरू पनि छन्।
प्रत्येक गाईहरूलाई चाहिँ भ्याक्सिन लगाउनुपर्छ भ्याक्सिनहरूको लागि। र अब जैविक सुरक्षा भन्छ कि बाहिरबाट आउने कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने, जस्तो कन्टामिनेसन हो त्यस्तोहरूबाट चाहिँ अब को मान्छे आउँदैछ, कस्तो आउँदैछ, त्यस्ता कुराहरूलाई चाहिँ अब नियन्त्रण गर्नुपर्छ। जैविक सुरक्षा भनिन्छ त्यसलाई होइन। त्यसरी चाहिँ हामी अब सुरक्षा अपनाउँछौँ।
यो सुनिरहँदा र हेरिरहँदा जो कोहीको मनमा प्रश्न उठ्छ, वकिलले कृषि फार्म चलाएको यो किन आवश्यक पर्यो? थापा सटिक र मिठो जवाफ दिनुहुन्छ। उत्पादनको कार्यमा राज्यलाई योगदान हुन्छ, खाली जग्गाको सदुपयोग हुने, रोजगारी दिन सकिने र आफूले पनि ताजा अर्ग्यानिक मिठो मसिनो खान पाउने।
मलाई अब कृषि क्षेत्रकै अब उद्योगै सरह चाहिँ मैले गरिरहेको छ। अब त्यसमा चाहिँ अब गाई बाख्रा कुखुरा हाँस अब उखु लगाएको छ, अब गहुँ धान मकै सबै गरिन्छ। अरू आलु अब तरकारीहरू तरकारी बालीहरू लगाइएको छ, सबै सबै चिज छ। अब यो वकालतबाट यो कागजबाट चाहिँ यहाँ त उत्पादन त हुँदैन, उत्पादन हुने त त्यहीँबाट हो। अब सबैले चाहिँ त्यो छोड्ने हो भने त अब खानु त कृषि क्षेत्रबाट उत्पादित उपजहरूबाटै आउने हो हामीलाई। त्यसले गर्दाखेरि अलिकति भयो भने पनि सानो यसो समुद्रमा एक थोपा ऊ राज्यलाई चाहिँ सहयोग गरे जस्तो हुन्छ।
थापाको कर्म देखेर वरपरका नागरिकहरू दङ्ग छन् र प्रशंसा गर्दछन्। स्थानीय बुढापाकाहरू भन्छन्, बच्चामा थापालाई राज्य नै हाँक्ने योग छ भन्थे, राज्य हाँक्ने मान्छे वकालत गर्न गयो। अझ कृषि फारम पनि चलाएर हामीलाई अचम्मित तुल्याएका छन्। सुरुमा पत्याएका थिएनन्, सफल भएपछि अचम्मित भएका छन्। थापाको यो अनुकरणीय काम अन्यका लागि पनि उदाहरणीय छ। अझ रोजगारीकै लागि विदेश जानेलाई स्वदेशमा नै गर्न चाहे जे पनि गर्न सकिन्छ है भन्ने सन्देशसहित अनुसरण गर्न लायक देखिन्छ। यसको अलावा थापा समाजसेवामा पनि उत्तिकै रुचि राख्नुहुन्छ, दिनदुखीलाई सहयोग गर्नुहुन्छ, समाजमा हुने हरेक गतिविधिमा सरिक हुनुहुन्छ र आफ्नो उपस्थितिको महत्त्व दर्शाउनुहुन्छ। थापाका छोराछोरी र बुहारी समेत वकालत नै गर्छन्। थापाको परिवारले विराटनगरमै हिमालय ल फर्म मज्जाले चलाइरहेको छ। यो थापाले नै स्थापना गर्नुभएको हो। उहाँको परिवार सुखी र सम्पन्न छ। वरपरका मान्छेहरू भन्छन्, सफल जीवन कसरी जिउने भन्ने उदाहरण दिएको छ थापाको परिवारले।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे।
यस्तै सरकारी जागिरपछि कृषि कर्म गरेर उदाहरणीय बन्न सफल अर्का पात्र हुनुहुन्छ गजेन्द्र राम भट्टराई। 1998 साल मङ्सिर 10 गते धनकुटामा जन्मिनुभएका भट्टराई पूर्व सरकारी कर्मचारी हुनुहुन्छ। 2017 सालदेखि 2022 सालसम्म धनकुटा तथा सङ्खुवासभाका विभिन्न विद्यालयमा शिक्षण गर्नुभएका भट्टराईले 2022 सालदेखि भूमि सुधार विभागमा शाखा अधिकृतबाट सरकारी सेवा सुरु गर्नुभयो। सरकारी सेवा गर्ने क्रममा उहाँ कतै स्थानीय विकास अधिकारी, कतै प्रमुख जिल्ला अधिकारी भएर काम गर्नुभयो। आफ्नो सेवाको अनुभव सुनाउँदै भट्टराई भन्नुहुन्छ, सेवाका क्रममा कसैको एक पैसा घुस खाइन, दुखीलाई सहयोग गरे, ठुलो हुँ भनेर आउनेसँग नडराइकनै काम गरे, सबै नागरिकलाई समान दृष्टिले हेरेर सेवा प्रदान गरे।
विगत विकट एरियामा मात्रै मैले जानु पर्यो, तर मैले नेपाल दर्शन गर्न पाएँ, नेपाल असली नेपाल चिन्न पाएँ, नेपालको दुःख के रहेछ देख्न पाएँ। त्यहाँका गरिबको काम गर्दाखेरि मलाई जस्तो अहिले गाईको खुसी लाग्छ, सुख लाग्छ, गरिबको काम गर्दाखेरि त्यति नै त्यहाँनिर के भने मलाई त्यहाँबाट हर्ष आउँछ। मलाई कुनै पनि जिल्लामा बसेको बेलामा कुनै पनि तहले मेरो विरोध गरेन, म सबैलाई रिझाएर बसेको थिएँ। मलाई त्यस्तै त्यस्तै विकट विकट दुर्गम ठाउँबाट पठाउँथे, तर म भाग्यमानी रहेछु। नेपालको गरिब एरिया, जनजाति area, Limbu area, Rai area, Gurung area, Bhote एरियामा जान पाएँ, मनाङ जान पाएँ, मुस्ताङ जान पाएँ, मुस्ताङ बसेँ।
2057 सालमा भट्टराईले अवकाश पाउन 2 वर्ष बाँकी छँदै पेन्सन पाउने गरी राजीनामा दिनुभयो र झापा गएर चिया बगान सुरु गर्नुभयो। तर तत्कालीन माओवादीको सशस्त्र युद्ध अभिशाप बन्यो र उनी त्यहाँबाट पलायन हुनु पर्यो। झापाको चिया बगान डुबेपछि भट्टराई विराटनगर फर्किनुभयो र गाई पालन सुरु गर्नुभयो। 13वटा गाईबाट भट्टराईले सुरु गरेको गाई फारममा अहिले होलिस्टेन लगायत विभिन्न जातका गरी 100 भन्दा बढी गाईहरू छन्। दैनिक 300 लिटर दुध बजारमा पुर्याउन सफल हुनुभएका भट्टराईले 10-15 जना स्थानीयलाई रोजगारी समेत दिनुभएको छ।
सफा सुग्घर गर्ने, गोबर सोबर तान्ने, अनि त्यस पछाडि दुना फाल्ने, दुना सुरु गर्ने। दुना सुरु गरिसकेपछि तपाईँलाई एकैचोटि 6 बजेतिर, 6 बजे दाना साना खुवाउने गाईहरूलाई।
अवकाशपछि पेन्सन खाएर बस्ने, वृद्ध भत्ता लिएर दोहोरो सुविधा लिनेहरू पनि छन्, तर बुढ्यौली उमेर यसै खेर फाल्न हुन्न भन्ने सोच रहेको छ भट्टराईको।
मुलुकको हित पनि होस्, साधारण किसानको हित पनि होस् भनेर गाई पालन, लक्ष्मी पालेको, लक्ष्मी गाई पूजा गर्छौँ, ढोग्छौँ, गर्छौँ, गहुँत पनि हामी खान्छौँ, गहुँत पनि खान्छौँ। टिबी क्यान्सर लागेको बेला पनि मलाई त्यहाँबाट रामदेवको गाईको गहुँत ल्याएर दिएको थियो, त्यो खाएको थियो भने दबाई दुध पनि उपचारै हुन्छ, घिउ पनि उपचारै हुन्छ भन्छन्, त्यो पिसाब पनि गहुँत पनि उपचारै हुन्छ भन्छन्। त्यस्तो अमूल्य चिज त्यहाँ त पालेर हेर्दाखेरि पनि राम्रा राम्रा गाई पालेर बस्छ। मलाई यति आत्मसन्तोष लाग्छ। म यहाँ घरमा छटपट भयो भने म त्यहाँ गएर चाहिँ म दिनभरि बसेर म रमाउन सक्छु। यहाँ घरमा मलाई त्यहाँनिर के भने भन्दा मलाई ती नै रमाइलो लाग्छ। त्यही गाई गोठमा तिनी गाई हेऱ्यो, बस्यो, त्यो बाछाले यता खुवा भन्यो, उता खुवा भन्यो, तिनै किसानसँग लडीबडी गऱ्यो, ए यता आइज, यसो गर उसो गर भन्यो, मसँग लाग्छ। त्यहाँका त्यस किसान वरिपरि पनि म गएपछि हर्र आउँछन्, त्यो केटाकेटी पनि केही दिन्छ, यो बुढो बा आयो भन्छन्, केही भन्न आउँछन्, काम पाइन्छ भन्छ आउँछन्। सबै ठिकै गरेछु जस्तो लाग्छ। मूल्याङ्कन गर्ने यहाँहरूको हातको कुरा हो।
भट्टराईका बुबा पनि सरकारी कर्मचारी हुनुहुन्थ्यो र पशुपालन पनि गर्दथे। त्यसलाई आफूले पनि निरन्तरता दिएको उहाँ बताउनुहुन्छ।
नेपालमा गाईपालक किसानहरूलाई प्राविधिक सहयोग डाक्टरहरूले टाइम टाइममा गएर अफिसमा बसेर फाइल केलाउने होइन, प्राविधिक कृषिका डाक्टरहरूले, पशु विकासका डाक्टरहरूले गाईपालक किसानहरूका गोठ गोठमा गएर हेरेर तिम्रो गाईको तिम्रो यसरी सुधार गर्नुपर्छ, यो गर्नुपर्छ भनिदिने र राम्रो जातको होलिस्टाइन जातको, अमेरिकन होलिस्टाइन फ्रिजन गाईको सिमेन ल्याएर दिन सकेदेखि यो नेपाल दुधमा स्वावलम्बी हुने भनौँ अथवा दुध बाहिरबाट दुध सम्बन्धी दुध जन्य पदार्थहरू पिठो दही केही बाहिरबाट त्यहाँबाट ल्याउनु पर्ने थिएन। त्यसैले म भन्छु सरकारलाई, सरकारसँग अनुरोध गर्छु, उन्नत जातको त्यहाँ त होलिस्टाइन गाई, फ्रिजन गाईको सिमेन ल्याएर किसानहरूलाई सिमेन सकिन्छ फ्री नै, नभए उचित मूल्यमा किनेर पनि त्यहाँबाट गर्न पाउन सक्नु पर्यो। उचित उपलब्ध होस्, पैसा तिरेर किन्न पाउन। हामी होलिस्टाइन गाईको, फ्रिजन गाईकै हामी सिमेन लगाउँछौँ। लगाएपछि राम्रा राम्रा त्यहाँ त के अरे बाछीहरू जन्मिन्छन् थुप्रो। अनि बाछी गाउँमा सबै वरिपरिका किसानलाई बाछी बाँडौँ। अनि बाछी बाँड्दा ती किसानहरूले पनि त्यहाँ सस्तो मस्तोमा त्यहाँबाट बाछी दिउँ, ती किसानहरूले पनि गाई पाल्ने हुन्। अनि गाउँ नै एउटा रमणीय गाउँ बनोस्, अनि किसानको पनि उन्नति होस्, रोजगारी दिएको छ। तर मेरो स्वयं नै किसान मै जस्तै बनुन्, मसँग धेरै गाई हुन्, किसानसँग अनि गाई बढ्दै जाउँ भनेर हामीले एकै ठाउँमा दुध सहकारीमा जस्तो गरेर विशाल फ्याक्ट्री चलाउँ अनि किसानहरूले दाजुभाइ नेपाली दाजुभाइ शुद्ध गाईको ताजा दुध उचित मूल्यमा गुणस्तरीय दुध खुवाउँ भन्ने उद्देश्यले अघि बढिएको छ।
भट्टराई क्यान्सर पीडित हुनुहुन्छ, तर गाईको दुध र गहुँ सेवनले आफ्नो रोग समेत कम हुँदै गएको अनुभव सुनाउनुहुन्छ।
गाईको जुन चाहिँ जस्तो त्यो बास्ना जुन आउँछ, गाईको बास्ना है, बास्ना त्यो गहुँतको बास्ना, त्यो उसको बास्नाले गाईको हिटले रोगको उपचार हुन्छ भन्ने त्यहाँनिर मान्यता छ हो। कीटाणु मार्छ अरे भन्छन्। अब घरमा पनि गोबरले पोत्ने, पिसाब त्यहाँ त खाने, पिसाबले सबै हाम्रो चोखिन्छ। गहुँत किन सबै चिज दुधमा घिउमा सबैमा गहुँत किन हालेर हामी त्यहाँबाट पञ्चामृत बनाउँछौँ, पञ्चगव्य बनाउँछौँ? कारण के भने गाईको अमृत धारा बग्छ गाईको दुधबाट, थुनबाट। गाई बाल्नु चाहिँ स्वास्थ्यको लागि पनि असाध्यै उपयोगी र त्यहाँबाट हितकर हुन्छ। मलाई त्यस्तो फिल भएको छ।
भट्टराईका छोराछोरी अमेरिकाको नागरिकता लिएर उतै बसेका छन्, तर उहाँ अमेरिका बस्ने गरी जानु भएन। यो देशको मायाले, आफ्नी 97 वर्षकी आमाको मायाले र स्वतन्त्रताको दृष्टिले नेपाल नै बस्नु ठिक लाग्यो। अमेरिकामा अलि परिबन्धमा परे जस्तो हुन्छ, यहाँ स्वतन्त्रता छ, उहाँ भन्नुहुन्छ।
मान्छेको खुसी भनेको कुरा स्वतन्त्र रूपले जहाँ बाँच्न पाइन्छ, जहाँ आफू अगाडि बढ्छ त्यही खुसी हुँदो रहेछ। गाई पालन मैले स्वतन्त्र रूपले अगाडि बढेको, मलाई कसैको हस्तक्षेप छैन, कसैसँग ऋण माग्न गएको पनि छैन, हात थापेको पनि छैन, आफ्नै दाना लान्छु, खुवाउँछु, दुध दुहुन्छु, जस्तो मलाई सन्तोष छ। अब पैसा लिएर उसले हुने, सुखले हुने भनेदेखि अमेरिकामा मेरा छोराछोरी साह्रै राम्रोसँग बसेका छन्, सबै चिज छ, मलाई केही पनि पर्दैन। तर म अमेरिकामा बस्न सकिनँ, खायो बस्यो मात्रै गर्नुपर्ने हुन्छ। त्यसैले यिनी सहज लाग्छ, यी अझै केही वर्ष बाँचिन्छ र मुलुकलाई केही सहयोग गर्न सकिन्छ भने सकिने।
काम गर्न उमेर र रोगले छेक्दैन भन्ने उदाहरण दिनुभएको छ भट्टराईले। बुढ्यौलीमा पनि उद्यम गर्न सकिन्छ भन्ने सन्देश दिनुभएको छ। गाई फारममा पुग्नेहरूलाई पनि सकारात्मक सल्लाह दिनुहुन्छ। भट्टराई गरिब भनेपछि असाध्यै सहयोगी स्वभावका हुनुहुन्छ। सरकारी सेवामा रहँदा पनि त्यस्तै रहेको उहाँ भन्नुहुन्छ। भट्टराईले गाईको बिमा पनि गर्नुभएको छ। नेपालमा अहिले पनि पशुको बिमा गर्ने अभ्यास सबैतिर पुगिसकेको छैन।
गाई मरेपछि त्यो बिमाकर्ताले फोटो खिचेर लिएर र लिएर गइसकेपछि र गाई मरेको फोटो देखाएपछि यो वार्डको सिफारिस, यो सिफारिस, त्यो सिफारिस भनेर अलिक प्रोसिड्योर चाहिँ लम्बा छ। त्यो लम्बा प्रोसिड्योरलाई चाहिँ कटौती गर्नु पर्यो होइन। त्यो बिमा अधिकृतलाई त्यो अधिकार आउनु पर्यो, उसले गएर गाई हेर्ने, मरिसके पछाडि उसले बिमा स्वीकृत गर्न सक्ने अधिकार दिनु पर्यो। दसतिरबाट उसलाई बन्देज, प्राविधिकको सहयोग, वार्डको सिफारिस, मुचुल्का, यी 10 किसिमको त्यहाँ त यो गर्न जनता चाहँदैन।
गाई फार्ममा भट्टराईकी श्रीमती लगायत परिवारका सदस्यको साथ र सहयोग पनि उत्तिकै छ। भट्टराई बिहान 6 बजे गाई फार्म पुग्नुहुन्छ, बेलुका 6 बजेसम्म नै फार्ममा बस्नुहुन्छ। उहाँ भन्नुहुन्छ, सकुन्जेल राज्यलाई पनि टेवा पुग्ने, आमा र श्रीमतीलाई खुसी पार्न सकिने र स्वतन्त्र भएर अलि बढी वर्ष बाँच्न सक्ने भएकाले सकुन्जेल यो पेसालाई निरन्तरता दिन्छु। कसैले बुढेसकालमा के गरेको भन्छन्, तर बानी परिसक्यो, गाई नहेरी निन्द्रा पनि लाग्दैन, भट्टराई सुनाउनुहुन्छ। यी उदाहरणलाई केलाउँदा कृषि कर्ममा पनि सफल जीवन छ भन्ने ज्ञान सहजै प्राप्त गर्न सकिन्छ। पहिले खेतीपाती र पशुपालनलाई दुःखको काम भन्नेहरू विदेशमा पुगेर विभिन्न हन्डर ठक्कर खाएर स्वदेशमै फर्किएर कृषि र पशुपालनलाई उत्तम कर्म भन्न थालेका उदाहरणहरू पनि हाम्रा सामु छन्। राज्यले यस्ता उदाहरणीय कर्म गर्नेलाई प्रोत्साहन गर्दै युवालाई यसतर्फ आकर्षित गर्ने खालका कार्यक्रम ल्याउनु पर्ने र भएका कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। यसो गर्न सकिए कृषि र पशुपालनको माध्यमबाट पनि देशको आर्थिक उन्नति हुन सक्छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।